रिगो एचआरमा यो फिल्ड प्रो मोड्युल मोबाइल एपबाट कसरी युज गर्ने भन्ने चाहिँ अब यहाँ हेर्नुहोस् है। रिगो एचआर खोल्नुहोस्, यो फिल्ड प्रोमा जानुहोस्। त्यसपछि यहाँ के देखिन्छ सुरुमा भन्दाखेरि आफ्नो र my team, यदि तपाईँ टिमको म्यानेजर हो भने my team भनेर पनि देखिन्छ। र यो विन्डोमा अगाडिपट्टि इन लोकेसन भनेर माथिपट्टि देखाएको हुन्छ। तपाईँ कुनै लोकेसनमा पुगिसक्नुभयो अथवा कुनै कस्टमरकोमा पुगिसक्नुभयो अथवा कुनै तपाईँको साइटमा पुगिसक्नुभयो, अनि त्यसपछि त्यहाँ इन चाहिँ गर्नुभएको छ, त्यहाँदेखि निस्किनु भएको छैन भन्ने यसले देखाउँछ। अनि अर्को चाहिँ तलपट्टि भिजिटको, आजको भिजिट भइसकेको, अनि त्यसपछि प्लानमा भएको, अनि कुन कुन कतिवटा ठाउँमा जानुपर्ने छ भन्ने चाहिँ काउन्ट यहाँ देखाउँछ हैन। तलपट्टि चाहिँ फेरि भिजिटको प्लान्स त्यही अनुसार देखाउँछ। अनि त्यसपछि यहाँदेखि प्लान एड गर्न सकिन्छ। प्लान एड गर्दाखेरि यहाँ कहाँ कुन ठाउँमा जाने, कुन कस्टमरमा जाने भन्ने कुरा यहाँ लेख्नु पर्यो। त्यसपछि यो address, contact person, email, phone number त्यो कस्टमरकै लेख्ने हो। यहाँ पर्पस, के पर्पसको लागि जान लागेको भनेर पर्पस सेलेक्ट गर्ने। अनि त्यसपछि यहाँ कहिले जाने प्लान हो भनेर यहाँ डेट राख्ने। अनि त्यसपछि कति बजे त्यहाँ पुग्ने प्लान हो, किनभने टाइमको समेत यसमा कुरा आउँछ हैन। यति गरिसकेपछि अब यसलाई यहाँनिर नोट राख्ने, केही इम्पोर्टेन्ट नोट छ भने। अनि त्यसपछि के के काम गर्ने हो यहाँ टास्क एड गर्न सकिन्छ। यो भिजिटको प्लान बन्यो र भिजिटको प्लान गरिसकेपछि तपाईँ भिजिटमा जानुहुन्छ। भिजिटमा गइसकेपछि भिजिटको रेकर्ड गर्ने कि भनेपछि यहाँ रेकर्डमा क्लिक गर्ने। अब कुन ठाउँमा जाने प्लान गर्नुभएको थियो त्यहाँ अब चाहिँ दुईवटा अप्सन हुन्छ क्या तपाईँलाई। यहाँ प्लानबाट सिलेक्ट गर्न पाउनुहुन्छ, प्लान भिजिटबाट, अथवा सिधै भिजिटको रेकर्ड गर्न पनि सक्नुहुन्छ। सिधै भिजिटको रेकर्ड गर्ने हो भने त्यो चेक इन गर्ने, पुगिसकेपछि यो कम्पलसरी फोटो चाहिँ खिच्नुपर्छ। यो फोटो अपलोड गर्न मिल्दैन, क्लिक गर्न मात्रै मिल्छ। अनि त्यसपछि यो प्लान कहाँ जाने प्लान गर्नुभएको थियो भने अलरेडी छ भने यहाँ प्लानबाट लिस्ट आउँछ, होइन भने नयाँ ठाउँ छ भने यहाँ लेख्ने हो। त्यसपछि अब यहाँ पर्पस, भिजिटको पर्पस के हो, मनी इन्भल्भ हुन्छ कि हुँदैन। मनी इन्भल्भ हुन्छ भने यहाँ सेल्सको, कलेक्सनको अथवा अदर के हो भन्ने अमाउन्ट र नोट लेख्ने। अनि त्यसपछि यहाँ मनी इन्भल्भ हुँदैन भने यसलाई अफ गरिदिँदा हुन्छ। त्यसपछि भिजिटको नोट लेख्ने। भिजिटले अर्को भिजिटलाई क्रिएट गर्न सक्छ, त्यस्तो भयो भने नेक्स्ट भिजिटको यहाँ डेट राख्ने, कहिलेलाई नेक्स्ट भिजिट गर्नुपर्ने छ, यो पनि रिपोर्टमा आउँछ। त्यसपछि भिजिटको एक्सपिरियन्स कस्तो भयो भनेर यो पनि राखिदिने हैन, न्युट्रल, नेगेटिभ, पोजिटिभ के भयो। अनि त्यसपछि त्यहाँ गएर के के काम गरेको, यसरी कामहरू के के गर्यो भनेर पनि रेकर्ड राख्ने सकिन्छ। यो भयो। त्यसपछि यसलाई सेभ भिजिट गरिसकेपछि यो भिजिट सेभ भयो। अनि यहाँनिर पनि फेरि भिजिट सो फारमा एक देखाइसक्यो हैन। अब भिजिट त गर्यो, त्यसपछि त्यहाँ तपाईँ चेक इन मात्रै त गर्नुहुन्न, चेकआउट पनि गर्नुहुन्छ। त्यहाँबाट निस्कने बेलामा अथवा निस्किसकेपछि चाहिँ यहाँ क्लिक गर्ने, चेकआउट गरिदिने। अब तपाईँको लोकेसन सहित कुन चाहिँ कस्टमर अथवा कुन चाहिँ प्लेस अथवा कुन चाहिँ लोकेसनमा तपाईँ कति समयदेखि कति समय बस्नुभयो, अनि त्यसपछि त्यहाँ के गर्नुभयो भनेर सबै डिटेल यहाँ आउँछ। यसलाई अपडेट गरेपछि अब यो भिजिट कम्प्लिट भयो। त्यसै गरी तपाईँ टिम लिड हो भने, टिम म्यानेजर हो भने my team भनेर यहाँ आफ्नो टिमको डिटेल इन्फर्मेसन यहाँ आउँछ र सँगसँगै आफ्नो टिम कहाँनिर गएर कहाँ इन गरेको छ को, अनि को चाहिँ कहाँदेखि निस्क्यो भन्ने कुरा पनि आउँछ यहाँ रिपोर्ट। आफ्नो टिमलाई कुनै भिजिटको प्लानहरू असाइन गर्न पनि सकिन्छ। यहाँदेखि त्यही अघि जस्तै गरी यो फर्म भरेर अनि यो सबमिट गर्ने हो। यसरी चाहिँ तपाईँले फिल्ड प्रो मोड्युल एउटा युजरको रूपमा चलाउन सक्नुहुन्छ।